प्रस्ताव ल्याउने अधिकार चाहिँ नगर प्रमुखको कि तपाईँहरूको हो? अनि होइन, त्यो प्रस्तावमा छलफल गरौँ न।
तपाईँहरूले ल्याउनु भयो, हामीले अगाडि बढ्नु पाउने कि नपाउने त? अन्त त्यही छलफल त अगाडि बढ्नु पाउने कि पाउँदैन त?
त्यो अर्को प्रस्ताव लिएर आउनुहुन्छ तपाईँहरू,
पास गरिदिइहाल्नु पर्ने त हामीले।
प्रस्ताव अर्को लिएर आउनुहुन्छ। तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँलाई मैले समय दिएको छैन अहिले।
हजुर, तपाईँले लेखाइदिनु, हामीले
तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, होइन, तपाईँ
हामी छलफल भइरहेछ। म किन बस्ने? म टिचर हो त। तपाईँ टिचर, म स्टुडेन्ट हो। तपाईँले क्लास भन्दा बस्नु भन्दा भन्ने म उठ्दै म उठ्छु,
मिल्दैन क्या,
बस्नुहोस्, तपाईँ
म उठ्छु, म उठ्छु,
कसैले त्यसो गर्न मिल्दैन,
बस्नुहोस्। तपाईँले सुन्नुहोस् है, यो कार्यपालिकाको बैठक नियन्त्रण गर्ने अधिकार मसँग छ,
यसो गर्न मिल्दैन।
म उठ्छु। म जिउ दुख्यो, खुट्टा दुख्यो, म उभेँ।
होइन? होइन, तपाईँ बस्नुहोस्, तपाईँ नबोल्नुहोस्, ल उभिएर बसिराख्नुहोस् तर नबोल्नुहोस्।
किन बस्ने?
तपाईँलाई मैले समय दिएको छुइनँ, तपाईँलाई समय दिएको छैन, मैले तपाईँलाई समय दिएको छुइनँ।
जति छलफलको लागि आएको हो कि हामी?
जतिखेर समय दिन्छु त्यतिखेर बोल्नुहोस्।
छलफल जान्छ त, जान्छ।
तपाईँले सुन्नु न, तपाईँले दिउँ भन्दाखेरि दिनुपर्ने भन्ने हो?
यहाँ बहुमतले पास गरिहाल्छ नि मेयर साहब।
बहुमतले
बहुमतले पास।
त्यो त सामाजिक सञ्जालतिर सबैतिर आइरहेको थियो। यसले पनि एउटा नराम्रो सन्देश गइरहेकै छ। आज चाहिँ करुणा फाउन्डेसन प्रदेश सरकार लगायत स्थानीय सरकार संयुक्त चाहिँ सम्झौतामा जुन एउटा अपाङ्गहरूको जुन वार्ड वार्डमा चाहिँ उनीहरूले चाहिँ जुन तरिकाले उनीहरूको then थियो, सहयोग गरिरहेछ। अब आज उनीहरूलाई सम्बोधन नगरिकन कतै हामीलाई शङ्का लागिरहेछ, 9 जनालाई निकालिदिने, सुटुक्क फेरि आफ्नो 18 जना मान्छे छिराउने हो कि, त्यो पनि देखिन्छ। किनकि के हो यो ओएनएम भनेको के हो, गरेर के गर्नुपर्ने सकिन्छ, उहाँले गरेको देनलाई सहयोगलाई हामीले गरौँ, तर सम्झौता गरेदै सम्झौता सक्यो भनेर चाहिँ छानेतिर हामी नजाउँ। भर्सक हुन्छ उनीहरूलाई पनि सम्बोधन गरौँ। किनकि के छ, अब बजेट छैन भन्ने कुरो आउँछ भने बजेट तपाईँले प्रशस्त राख्नु भएको छ, मेरो उपमेयर कोष भनेर राख्नु भएको छ, काटिदिनुहोस्, त्यहाँबाट ल्याएर राखिदिनुहोस्। किनकि हामीलाई चाहिँ किनकि हाम्रो वडामा हामीसँग सहकार्य गरेर काम गरिरहेको छौँ, उहाँहरूको कामप्रति हामीले मूल्याङ्कन गरेको छौँ, तर तपाईँहरू दुईजना मेरो उपमेयर चाहिँ मतलबै नराख्ने, हाँसेर टारिदिने, वर्षको हुन्छ भने आफ्नो मान्छे गोजीको मान्छे राख्नेतिर चाहिँ तपाईँहरूको ध्यान छ भने ठिकै, त्यो भन्नु पऱ्यो। खै मेयरज्यूबाट त्यो आउनु पर्थ्यो आज। ठिक छ, उहाँले वडामा गरेको सहयोगलाई हामी मूल्याङ्कन गर्छौँ भन्ने खालको कुरा आउनुपर्ने हो, आउँदैन त। नियत त म अलिक कालै देख्छु, प्रश्न आउनु पऱ्यो, होइन भने हामी चाहिँ यत्रो चाहिँ वडामा हामीलाई सहयोग गरिरहेको छौँ उहाँले, त्यसको मूल्याङ्कन हुनुपर्छ, गरिनुपर्छ। हामी वडा अध्यक्ष सबैले हामी उहाँले गरेको जुन 9 जनाले हामीलाई सहयोग गर्नुपर्छ, हामी त्यसको मूल्याङ्कन गर्छ। उनीहरूलाई जसरी हुन्छ के गरेर हुन्छ, प्रदेश सरकारले जुन बजेट छुट्याइदिएको छ भने विनियोजन गरेकै छ भने हामी पनि पछि नहटिकन उहाँहरूको त्यो कार्यक्रमलाई अगाडि बढाउँ। त्यो वडाकै लागि हो, नगरपालिकाकै लागि हो कि वडा अध्यक्षलाई मात्रै हो सम्झिनुहुन्छ भने हामीलाई भन्नु केही छैन, तर समग्र धरानको लागि हो भने यो अपाङ्गताहरूको हकहितको लागि काम गर्ने चाहिँ कर्मचारीहरूलाई हामीले उहाँलाई फेरि पनि सम्मान गर्नैपर्छ भन्ने छोटो कुरा छ।
उत्तर दिइसके। उहाँहरूको म चाहिँ होइन टिओआर हेर्छु, उहाँहरूले के के चाहिँ गर्नुहुँदो रहेछ भन्ने कुरा हेर्छु। र अब ओएनएम भन्छ नि होइन, त्यो चाहिँ तपाईँको गरेर गर्नुपर्छ। उनीहरूले के बोल्ने हो त्यो विषयमा केही बोल्नु।
अब म पनि थोरै विषयवस्तु राख्नुभयो। अहिले सिर्जना मान्यज्यूले दिएको दिए गर्नुहुन्छ उप उप, फेरि यो यहाँ पनि उप जोडिहाल्यो कि अब छलफल पनि चल्छ, छलफल नभएको कुरा पनि होइन। अब यो करुणा फाउन्डेसन र प्रदेश सरकार स्थानीय सरकार त्रिपक्षीय साझेदारीमा जुन कार्यक्रमहरू भइरहेको थियो त्यो कार्यक्रमको प्रभावकारिताको बारेमा धेरै भनिराख्नु परेन, तपाईँ हामी सबैले देखेका छौँ, यहाँ सभासद पनि हेर्नुभएको छ। अब त्यो 10 जना कर्मचारी, 9 जना भनौँ, 9 जना त्यो कार्यक्रम बेसबाट नगरपालिकाले नै अब राखेको जो एउटा चाहिँ प्रक्रियाबाट चाहिँ राखेको कर्मचारीको सन्दर्भमा अब हामीले यो एउटा चाहिँ के भन्छ धरान उपमहानगरपालिकाको कर्मचारीको रूपमा स्वामित्व ग्रहण गरेर त्यसलाई कर्मचारीको रूपमा नियुक्ति गर्ने वा त्यो कार्यक्रमको बेसमा थियो त्यसलाई चाहिँ नि कार्यक्रमको बेसमै राखेर अरू थप बजेट व्यवस्था गरेर अगाडि बढ्ने, यो दुईटा कुरा चाहिँ नि विकल्पमा रहेको छ। म फेरि पनि कार्यपालिका सदस्यज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, भन्न चाहन्छु कि त्यो प्रोजेक्ट बेसमा हामीले प्रक्रियाबाटै नियुक्ति गरेको हुनुपर्छ। अब साथी अघि म्यानेजरले भन्नुभयो, प्रक्रियाबाटै नियुक्ति गरेका जति पनि कर्मचारी साथी हुनुहुन्छ त्यसलाई नगरपालिकाले स्वामित्व ग्रहण गरेर धरान नगरपालिकाको कर्मचारीको रूपमा त्यसलाई स्वीकारेर जाने हो वा त्यसलाई फेरि कार्यक्रमकै बेसमा अरू ढङ्गले जाने होइन, अरू थप जाने भन्ने प्रश्नको बारेमा हामी क्लियर हुनुपर्छ होइन। अब 9 जना कर्मचारी साथीहरूले हामीलाई आएर भनिराख्नु भएको छ, वडा अध्यक्षज्यूहरूले भनिराख्नु भएको छ, प्रवीण सर, हाम्रो प्रवीण सर 18 को अध्यक्षज्यूले त्यो भएन भने चाहिँ हुँदैन भन्दा उहाँले पनि भन्दै हुनुहुन्थ्यो, फोनमा त कुरा भइरहेको छ हेर्नुहोस् होइन, अरू अध्यक्षहरूले पनि त्यो चाहिँ भनिराख्नु भएको छ। अब फेरि यो सम्पूर्ण दायित्व चाहिँ मेयर र उपमेयरको कारणले गर्दाखेरि यो सबैभन्दा ठुलो समस्या सिर्जना भयो भनेर बाहिर मेसेज जाने गरी अहिले जुन बहस भइरहेको छ, मलाई चाहिँ त्यो जस्तो लाग्दैन। यो प्रश्न भनेको सामूहिक प्रश्न नै होला होइन, यो सामूहिक दायित्व नै होला। तर के क्लियर हुनु पर्यो, दुईटा क्लियर हुन्छ, एउटा कार्यक्रम बेसबाट जाने हो वा हामीले यसलाई कर्मचारीमा स्वीकारिसकेका छ होइन, यो चाहिँ क्लियर हुनुपर्छ होइन। हामी 10 जना कर्मचारी के अरे 10 जना ती बहिनीहरूप्रति हाम्रो कुनै पूर्वाग्रह छैन। र अर्को कुरो सिर्जनाजीले भन्नुभएको छ पहलको आधारमा नपुगेर यो कुरा यस्तो हुन आँट्यो, यसको जिम्मा चाहिँ मेयर मेयरले दिनुपर्छ भन्ने हिसाबबाट पनि कुरा गर्दै हुनुहुन्छ। अब भइपरि आएको कुरा फेरि उता पनि फेरि भन्नु त अब सिर्जनाजी भन्नुहोस् न,
मैले त्यो भनिनँ नि, गर्नुहुन्छ तपाईँहरूले गर्नुहुन्छ, मलाई विश्वास छ पो भने त। मैले त्यसो भनिनँ र।
खै यसै भन्नुभयो कि
एकैको एकैछिनमा
गर्नुहुन्छ, विश्वास छ।
होइन? सुन्नु न, अलिकति म राख्छु ल। मैले उपमेयरलाई भनेको, मेयरलाई भनेको, 3 महिना अगाडि भनेको, अनि त्यसो गर्दा यस्तो भएको, यो भएन कि मलाई पहल गर्नु भन्नु भएन कि भन्ने भन्ने र लास्टमा आएर समाधान गर्नुहुन्छ कि भन्ने लगेर तपाईँले कुरा गर्नुभयो होइन।
यसरी दोहोरी नहुनु प्लिज।
अब तपाईँ यता चाहिँ घोचो घोचो गर्ने के को दोहोरी भन्नुहुन्छ अध्यक्ष यार?
तपाईँहरू जवाबदेही हो, तपाईँ जवाबदेही तपाईँ जवाबदेही को हो नि त?
कस्तो जवाबदेही भन्नुहुन्छ? अब के जवाबदेही भनेको भन्नु न।
मेयरले जानु
मैले सुन्नु न, यसको यो सुन्नु न, यसको सबै दोष उपप्रमुख कारणले गर्दा भएको भन्ने एउटा छलफल हो त।
तपाईँले आफ्नो अवसरमा हामीले भनिहाल्यौँ त, तपाईँले राख्नुभएको कुरा कति राम्रो भने यसलाई त्यही प्रोजेक्ट बेसमा गर्ने हो कि हामीले मानेको छौँ त।
अनि तपाईँहरू चाहिँ उपप्रमुखको सुन्नु न, जहिले सुन्नु न अध्यक्षज्यू, मैले अहिले पनि भने उप भन्ने बित्तिकै चाहिँ नि जङ नचलोस् के साथीहरूलाई, मै भन्छु के, म अहिले भनिरहेको छु हेर्नुहोस्।
प्राथमिकता मान्यता होइन, म तपाईँले
नियुक्ति गरेर लैजाउँ न, नियुक्ति गरेर लैजाउँ।
तपाईँकै चल्छ
नियुक्ति गरेर लैजाउँ, कर्मचारी नियुक्ति गरेर लैजाउँ,
ज्यालादारीमा राख्ने।
नियुक्ति गरेर लैजाउँ न,
होइन, नियुक्ति गर्न मिल्छ, कार्यक्रम दिन्छ दिँदैन, कार्यक्रम बनाएर राख्छ नि भन्यो राख्छ।
नियुक्ति गरेर लैजाउँ, पास गरेर लैजाउँ न, नियुक्ति गरेर लैजाउँ,
यस्तो छ कि अब यस्तो छ, यो विषयमा मैले पनि भनिसकेँ होइन।
नियुक्ति गरेर लैजाउँ,
टिओआर हेरौँ, त्यसपछि के छ, अनि त्यसपछि अब यो अरू विषयमा जाउँ न।
नियुक्ति गरेर लैजाउँ। नियुक्ति चाहिँ हुनैपर्छ। मेरो अडान चाहिँ नियुक्ति हुनुपर्छ, राख्नुपर्छ भन्ने नै हो मेरो चाहिँ 10 अडान चाहिँ।
टिओआर हेर्ने होइन, सुन्नु न, टिओआर हेर्ने है, अब उहाँहरूले काम रियल बेसमा गर्नुभएको होइन, म मूल्याङ्कन गर्छु, त्यस पछाडि अगाडि बढ्छौँ भनेर अघि भनिसकेँ नि त है।
अब अरू एजेन्डामा जाउँ अघि
नेक्स्टमा जाउँ, अर्कोमा जाउँ।
होइन, नयाँ एजेन्डा जाने भन्दा पनि यो अघि मैले सुरुदेखि पनि भनेको छु, यो
अनि के गर्ने त अब
होइन, यो खै के हो साथी, मैले त कुरा बुझिनँ हौ,
कार्यपालिका बैठकमा हामीसँग छलफल हुन्छ नि।
हामीले?
मैले चाहिँ बुझिनँ है कुरा, मान्यज्यूहरू मैले पनि बुझ्दै बुझिनँ यो के भयो हो।
मैले एजेन्डै बुझेको छैन मेयर साहब, एजेन्डै बुझेको छैन के,
कसैले केही नै नबुझ्ने रहेछ।
यो नगरसभामा पेस हुने एजेन्डा
एजेन्डै बुझेको छैन।
भोक लाग्यो, बस खाइयो, पानी खाइयो, अब
नगरसभामा आउँछ पनि यो के एजेन्डा एजेन्डा नै भएको छैन खासमा।
मैले
यसो गरौँ, अब यसो गरौँ, अब यसो गरौँ कि केही हाम्रो टेक्निकल बाध्यताहरू छन् होइन।
भोलि गरौँ, भोलि।
अब यी अरू विषयहरूलाई भन्दा पनि विविधको ङमा जाउँ अब है, विविधको ङमा जाउँ, विविधको ङमा जाउँ है, विविधको ङमा जाउँ।
विविधको अरू स्कुल गरौँ मेयर साहब।
ल यो ङको ङ,
ल ङमा पढौँ त, अरू गरौँ
अब हामी नेपाली होइन चाइनिज भएछौँ, जापानिज, अब उल्टोदेखि पढ्दै आउनु पर्ने भयो।
गरौँ न, गरौँ
ल ङ नम्बरमा उपमहानगरपालिका कार्यालय भवन तथा
यो एकैचोटि गर्ने भन्दा पनि।
होइन।
बहुभाषिक विद्यालय भवनको विस्तृत अध्ययन प्रतिवेदन पारित गर्ने सम्बन्धमा Shri Quest Engineering Private Limited Balkhu काठमाडौँबाट धरान उपमहानगरपालिका कार्यालय भवनको 7,13,27,598.13 पैसाको लागत अनुमानमा र Shri Selis Engineering Private Limited Budhanilkantha काठमाडौँबाट धरान 16मा निर्माण हुन गइरहेको बहुभाषिक विश्वविद्यालय गोलघर भवनको रु 2 करोड 71,05,088 रुपैयाँ 97 पैसाको लागत अनुमान सहित तयार भई पेश भएको विस्तृत अध्ययन प्रतिवेदन DPR पारित गर्नका निम्ति यो बैठकमा पेश गर्दछु।
यो DPR के छ?
बनाउनलाई डिपिआर
हो, यो यस्तो छ कि DPR भइसकेको छ होइन, त्यसलाई चाहिँ हामीले अनुमोदन गर्नुपर्ने भयो।
यसलाई
भइसकेपछि त हामीले हेर्नु पर्छ नि
त्यो हेरिरहँदाखेरि
पास गर्नुभन्दा अगाडि अध्ययन गर्न पाउने हाम्रो
DPR त अब यहाँ स्लाइड त देखाएर हुन्छ।
हामीले अघिल्लो कार्यकालमा
एकछिन अध्यक्षज्यू, इन्जिनियर प्रमुखलाई बोलाउँ है त, उहाँको मुखबाट
ठुलो विषय नै होइन नि यो, त कस्तो DPR बनाऊ भनेर जान्न पाउने अधिकार पनि हो। यसै हेरौँ न सबैले के
अब चमा जाउँ न त, चमा जाउँ,
कति दिने हो?
चमा जाउँ।
अब यो मालपोत कार्यालय चको मालपोत कार्यालय धरान उपमहानगरपालिका वार्ड नम्बर 16 स्थित रहेको मालपोत कार्यालय धरान 6 स्थित पानबारीमा स्थानान्तरण भएको हुँदा उक्त कार्यालयको भौतिक व्यवस्थापनका लागि रकम माग भएको सम्बन्धमा मालपोत कार्यालय धरानलाई 10 लाख सहयोग उपलब्ध गराउने सर्वसम्मत निर्णय गर्नका निम्ति म प्रस्ताव गर्छु।
एस्टिमेट कति आएको छ? 10 लाख होइन, यसको एस्टिमेट कति आएको छ पहिले त्यो हेरौँ, त्यसपछि मात्रै पारित गरौँ।
उहाँहरूले चाहिँ लगभग 12 लाखको एस्टिमेट पठाउनु भएछ हामीलाई। अहिले त्यसमा चाहिँ केही फर्निचर, फिक्सर सामान, अगाडि सेवाग्राहीलाई सेट बनाउने हिसाबले ती वडाकै मान्छेहरूको एस्टिमेट सहितमा उहाँले लगभग 12 लाखको एस्टिमेट पठाउनु भएको छ। र उहाँलाई आज भोलिसम्ममा चाहिँ लगभग हामीले 2 करोडको आशा गरेका थियौँ। उहाँले आज दिएको जानकारी अनुसार भोलिसम्ममा 1 करोड 60 लाख रुपियाँ हामीले दिन्छु भन्नुभएको छ।
10 लाख दिएपछि
त्यो शर्त होइन, शर्त होइन, मैले जानकारी मात्रै शर्त सहित होइन, हामीले नदिनु पनि सक्छौँ, दिनुपर्छ भने बाध्यकारी व्यवस्था होइन, तर हाम्रै काममा बस्ने भएको कारणले नयाँ अड्डा सरेको उहाँहरूसँग पैसा नभएको कारणले गर्दाखेरि त्यति मात्रै हो।
दिनुपर्छ, दिनुपर्छ। यो पास गरिदिउँ, यो पास गरिदिउँ।
एस्टिमेटको आधारमै बरु यसलाई निर्णय गरौँ, किनभने सरकारी कार्यालय हो, सरकारी कार्यालयले हामीलाई सम्मान गर्न सिक्नु पनि पर्छ, कदर पनि राख्नुपर्छ। एस्टिमेटको आधारमा यसलाई पारित गरौँ।
होइन हौ, यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न सदस्यज्यू, हामी एजेन्डा ल्याउँछौँ होइन, तपाईँहरूले त्यसलाई चुपचाप पास गर्नु हुँदैन है, गर्नुपर्छ भन्ने पनि हाम्रो होइन, छलफल हुनु जरुरी छ। तर उताबाट संशोधन हुन्छ र त्यसमा गरौँ भनेर भन्नुहुन्छ तपाईँहरूले होइन, अनि तपाईँहरूले भनेकै मात्रै सबै थोक पारित गर्दै बस्ने हामी चाहिँ केही त होला नि त। त्यो अब 12 लाख 15 लाखको आयो, इस्टिमेट गर्दै जाँदाखेरि सुन्नु न,
तपाईँको एजेन्डा हो यो, हामी पास गरिदिनु त तपाईँहरूले भने जस्तै।
सुन्नु न अध्यक्षज्यू, तपाईँको यार होइन है, म तपाईँको यार होइन। सबैभन्दा पहिलो कुरा तपाईँले हेक्का राख्नुपर्ने कुरा त्यो हो, तपाईँको यार होइन, म
त्यही त मेयर साहब, यो त तपाईँहरूको एजेन्डा हो नि त। हामीले सिग्नेचर मात्र गर्नु, खाजा खानु, चिया खानु, जानु मात्रै हो त।
तपाईँको यार होइन। अब यहाँ सुन्नुहोस्, इस्टिमेटमा भोलि 50 लाख आउला होइन, 50 लाख आउला।
छलफल गरौँ न त मेयर साहब। दिउँ न नि, दिउँ। हाम्रो जान्छ, तपाईँको जान्छ त, नगरपालिकाको जान्छ त, मालपोतको तपाईँको पनि जान्छ, हाम्रो पनि जान्छ।
तपाईँले सुन्नु न, तपाईँले दिउँ भन्दाखेरि दिनुपर्ने भन्ने हो।
यहाँ बहुमतले पास गरिहाल्छ नि मेयर साहब। बहुमतले पास गर्छ नि, क्याबिनेटले पास गर्छ नि।
बहुमतले के को पास गर्छ? म एजेन्डा ड्रप गरिदिन्छु, के गर्नुहुन्छ?
तपाईँले पनि त्यही गर्नुहुन्छ त,
एजेन्डा मेटाउने अधिकार मसँग हुन्छ होइन, एजेन्डा मेटाइदिनु त, म एजेन्डा मेटाउनु ल, यो एजेन्डा मेटाइदिनु ल, एजेन्डा मेटाइदिनु, एजेन्डा मेटाइदिनु।
तपाईँले पनि त्यही गर्ने हो त। अनि हामी चाहिँ हेरिरहेको छौँ त मेयर साहब, म चाहिँ हेरिराख्नु पर्ने, मेटाइदिनु, मेटाइदिनु, मेटाइदिनु।
प्रवीण सर, हो यो
तपाईँको सुन्नुहोस् अध्यक्षज्यू, तपाईँले यार भन्नुभयो, नगर प्रमुख तपाईँको यार हो?
प्रवीण सर।
नगर प्रमुख तपाईँको यार हो?
तपाईँले भन्नुभयो त सबै पास गर्नुपर्छ त हामीले,
तपाईँ के अरे नगर प्रमुख भन्ने यार हो तपाईँ?
तपाईँले मात्रै पास गर्नु पऱ्यो भन्नुपर्छ त हामीले। तपाईँले सबैले पास गर्नुपर्ने, ताली बजाइदिनै पर्ने, सिग्नेचर गर्नै पर्ने त मेयर साहब।
हामीले केही कुरा हुन्छ, केही कारण हुन्छ, केही कारण हुन्छ हामीले भन्नुको कारण।
दिने भए एस्टिमेट जति छ त्यति पास गरेर जाउँ।
तपाईँको यार होइन मेन कुरा चाहिँ, त्यो कुरा याद गर्नुहोस् तपाईँले अध्यक्षज्यू।
तपाईँको याद होइन, सरी त्यसको लागि होइन, तर तपाईँले ल्याएको मात्रै एजेन्डा चाहिँ हामी पास गर्न आएको हो त। तपाईँले ल्याएको एजेन्डा होइन यो।
मैले एजेन्डा सबै पास गर्ने हो भने त म आफै एजेन्डा लेख्थेँ, किन बैठक बोलाउँथेँ त मैले?
एजेन्डा नल्याउनु त, बिबी नल्याउनु, धेरै कुरा विविधमा एजेन्डा छ, दुईटा छ।
छलफल भइरहेछ त, छलफल भइरहेछ, छलफल भइरहेछ।
तपाईँले छलफल धर्दिने हो
तपाईँले सुन्नुहोस्, तपाईँले सबैभन्दा पहिला चाहिँ शिष्टताको होइन आचरण तपाईँले चाहिँ नगुमाउनुहोस्,
शिष्टता 6 वटा विविध छ, विविधदेखि सबै कुरा ल्याउनुहुन्छ, एजेन्डा पो ल्याउनुहोस् न।
आचरण नगुमाउनुहोस्।
यसलाई 10 लाखै पास
के गर्ने लागेर आउने
ए होइन, त्यो 10 लाख पास गरौँ है, 10 लाख पास गरौँ न, 10 लाख पास गरौँ न।
नत्र म एजेन्डा मिलाइदिन्छु।
म असहमत छु। जग्गा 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 दियो, भवन बनाइदियो, सरकारी कार्यालय, त्यो सम्पत्ति मार्फत हुन्छ कि
तपाईँ ताली बजिसक्यो अध्यक्षज्यू, ताली बजिसक्यो, बहुमतले ताली बजाइसक्यो,
पास, ल पास।
कुन शाखामा हुन्छ त्यो हेर्नु पहिला।
ताली बजाइसक्यो,
होइन, शाखा हुन्छ कि हुँदैन?
त्यो कसले बजायो? कसले ताली बजायो? बहुमत देखाउनु न तपाईँले।
ताली बजाइसक्यो बहुमतले,
त्यो कुनै मन्त्रालय मार्फत हो।
ताली बजाएको बहुमत को छ त?
ल अब अर्कोमा जाउँ। ताली।
ताली बजाएर बहुमत को छ त यहाँ?
बहुमत पुगिसक्यो, अघि पुगिसक्यो, अघि पुगिसक्यो।
कसरी पुग्यो ताली बजाएर?
अब यो 6 नम्बरमा जाउँ।
नपेल्नु
यो 6 नम्बरमा चाहिँ
त्यसरी हुँदैन, छलफल हुनुपर्छ।
उपमेयरज्यू,
डिपिआरको बारेमा,
अब यो 6 नम्बर
होइन, सहयोग गर्नुपर्छ त्यो कुरामा हाम्रो दुई मत रहेन कि यो बजेट कहाँबाट कसरी दिने भन्ने कुरा पनि हामीले पनि जानकारी पाउन।
डिपिआरको बारेमा भन्नु, डिपिआरको बारेमा भन्नु। होइन, यस्तो छ, मैले सुन्नु न के भन्दैछु भने हामीले एउटा प्रस्ताव गर्छौँ, अब त्यो प्रस्तावलाई चाहिँ चेन्ज गरेर इस्टिमेट अनुसार
होइन, हामीले
अध्ययन गर्नु पर्यो नि मेयर साहब।
गर्ने, इस्टिमेट अनुसार गर्ने है।
कसरी दिने के दिने भन्ने कुरा जानकारी भयो भने हामीलाई पनि सजिलो भन्ने हो।
सुन्नु न, प्रस्ताव ल्याउने, सुन्नु न, प्रस्ताव ल्याउने होइन, होइन,
होइन, 10 लाख रुपियाँ दिने भयो तर कसरी दिने कहाँबाट दिने भन्ने कुरा जानकारी पाउन।
सम्पूर्ण
ऐनले प्रस्ताव ल्याउने भूमिका, प्रस्ताव ल्याउने अधिकार चाहिँ नगर प्रमुखको कि तपाईँहरूको हो?
तपाईँहरूको
अनि होइन, त्यो प्रस्तावमा छलफल गरौँ न, त्यो अर्को प्रस्ताव लिएर आउनुहुन्छ तपाईँहरू,
तपाईँहरूले ल्याउनु भयो, हामीले अध्ययन गर्नु पाउने कि नपाउने त? अन्त त्यही छलफल त अध्ययन गर्नु पाउने कि पाउँदैन त? पास गरिदिइहाल्नु पर्ने त हामीले।
प्रस्ताव अर्को लिएर आउनुहुन्छ। तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँलाई मैले समय दिएको छैन अहिले, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, होइन,
हजुर, तपाईँले ल्याएको एजेन्डा हामीले अनि छलफल भइरहेछ। म किन बस्ने? म टिचर हो त? तपाईँ टिचर, म चाहिँ स्टुडेन्ट हो। तपाईँले बस भनेर बस्नु भनेर उठ्नु भने म उठ्ने, म उठ्छु,
मिल्दैन क्या,
तपाईँ बस्नुहोस्,
म उठ्छु, म
मान्यज्यूले त्यसो गर्न
तपाईँ बस्नुहोस्,
उठ्छु,
मिल्दैन,
तपाईँले सुन्नुहोस् है, यो कार्यपालिकाको बैठक नियन्त्रण गर्ने अधिकार मसँग छ,
यसो गर्न
म उठ्छु, म जिउ दुख्यो, खुट्टा दुख्यो, म उभेँ, सकिनँ बस्नु।
होइन होइन, तपाईँ बस्नुहोस्, तपाईँ नबोल्नुहोस्, ल उभिएर बसिराख्नुहोस् तर नबोल्नुहोस्। तपाईँलाई मैले समय दिएको छुइनँ, तपाईँलाई समय दिएको छैन, मैले तपाईँलाई समय दिएको छुइनँ, जतिखेर समय दिन्छु त्यतिखेर बोल्नुहोस्
जति छलफलको लागि आएको हो नि हामी।
छलफल होइन
छलफल होइन त यो,
र जति समय दिन्छु त्यति बोल्नुहोस्।
मान्यज्यूहरू, छलफल गरौँ, मर्यादालाई कायम गरौँ।
छलफल होइन त यो,
अब यो धेरै
छलफल यही हो त तरिका।
बस्ने हामी।
तपाईँले यार भन्ने नगर प्रमुखलाई है।
मर्यादालाई कायम गरौँ, छलफलमा सक्रियतापूर्वक सहभागी बनाऊ, मर्यादालाई पनि कायम गरौँ। म मान्यज्यूहरूलाई फेरि आग्रह गर्न चाहन्छु।
एक करोड एक करोड एक करोड
ल तपाईँको सुनाउनुहोस् त, यो के अरे उसमा ङमा जाउँ,
डिपिआर, त्यो डिपिआरको बारेमा हाम्रो चाहिँ इन्जिनियरिङ शाखाका प्रमुख हाम्रो सुरजजीलाई विषयवस्तु राखिदिन अनुरोध गर्दछु।
धन्यवाद धन्यवाद
अलिक साह्रो बोल्नुहोस्,
श्रीमान नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख तथा अधिकृतज्यू, वडा सदस्य, वडा अध्यक्षज्यूहरू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू,
पास नहुँदा के हुन्छ
यो हामीले विगतमा केही डिपिआरहरू अघिल्लो कार्यकालमा पनि बनाएका थियौँ, तर त्यतिखेर चाहिँ कार्यपालिकाबाट अब पास गरिएर गएको थिएन। तर खासमा कानुनी रूपमा चाहिँ बनेका जति पनि डिपिआरहरू चाहिँ नगरपालिकाले ग्रहण गरेको देख्नुपर्ने हुँदो रहेछ। त्यही कारणले गर्दाखेरि यो वर्ष चाहिँ हामीले केही बनाएका छौँ। अब आज चाहिँ यहाँ दुईटा मात्र यहाँ पेस गऱ्यौँ होइन। यो एउटा चाहिँ यो कार्यालय भवनकै, हाम्रो यो कार्यालय भवनको मात्र होइन, यो ओभरअल कम्प्लेक्सको नै मास्टर प्लान जस्तै एउटा फाइनल बनाएका थियौँ र सँगसँगै यो बहुभाषिक विद्यालयको पनि यसको डिपिआर बनाएका थियौँ र यसको त अब प्रक्रियामै पनि गइसकेको छ होइन। यसलाई चाहिँ वास्तवमा यो कार्यपालिकाबाट पास गरेर यसलाई चाहिँ आधिकारिकता दिन उपयुक्त भएको र दिनु पनि पर्ने भएको हुनाले चाहिँ यो पेस गरिएको हो। अब यसको यो डिपिआरको प्रेजेन्टेसनै पनि अब गर्न चाहिँ सकिन्छ, तर त्यसको लागि अब यो अहिले यहाँ छुट्टै यहाँ गरिराख्ने भन्दा पनि एउटा छुट्टै समयमा गर्न पनि सकिन्छ होइन। त्यसको डिटेल छ सबै प्रेजेन्टेसनहरू। यो चाहिँ काठमाडौँ यो हामीले चाहिँ यो प्रक्रियाबाट नै आएर चाहिँ गरिएको। यो क्वेस्ट इन्जिनियरिङ प्राइभेट लिमिटेडले चाहिँ कार्यालय भवनको र सेल्सियस इन्जिनियरिङ प्राइभेट लिमिटेड बुढानीलकण्ठ काठमाडौँले चाहिँ यो बहुभाषिक विद्यालयको चाहिँ डिपिआर। यस्तै अरू पनि छ डिपिआरहरू चाहिँ पास गर्दै जानुपर्ने। यो आज चाहिँ यो दुईटा चाहिँ यहाँ पेस गरेका थियौँ होइन, अरू पनि छन् छन चाहिँ अब अर्को कार्यपालिकाहरूमा।
यो विषयमा म कुरा राखेँ है।
वडा सदस्यहरू र कार्यपालिका यो 9 नम्बरको जुन उपमहानगरपालिका कार्यालय भवन तथा बहुभाषिक विद्यालयको विषय अर्जित प्रतिवेदन सम्बन्धी जुन कुरा डिपिआर सम्बन्धीको आयो, म धरान उपमहानगरपालिकाबाट गठित पूर्वाधार विकास समितिको संयोजक भएको नाताले यस विषयमा केही कुरा राख्न चाहन्छु। यो दुईटा जुन विषय यहाँनिर नगरपालिकाको भवन र जुन बहुभाषिक विद्यालयको जुन दुईटा डिपिआर यहाँ स्वीकृति भएर आएको भन्ने कुरा आयो र गत वर्षको यो चालु वर्षमा यो बहुभाषिक विद्यालयको चाहिँ टेन्डर लागिसकेको अवस्था मैले बुझेको छु। सायद यो योजना महाशाखामा पनि यो कुरा जानकारी नै छ। यो डिपिआर अहिले बनेर अहिले बनेको हो कि टेन्डर लाग्नुभन्दा अगाडि बनेको हो? यो नियम नियमसङ्गत थियो कि थिएन, यो योजना महाशाखाले प्रश्न पारिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। किनभने सरसर्ती हेर्दाखेरि चाहिँ कुनै बहुवर्षीय योजना, नगरको गौरवको योजना, जुनले दीर्घकालीन रूपमा नगरको भविष्य गाँसीको योजनाहरूलाई चाहिँ हामी डिपिआर लगाएर डिपिआर बनाएर नै कार्यान्वयन तहमा जाने यो इन्जिनियरिङको हिसाबले हेर्दाखेरि उपयुक्त हो जस्तो लाग्छ। तर बहुभाषिक विद्यालयको चाहिँ टेन्डर लगाएर पनि कार्य सम्पादन कार्य अहिले भइरहेको अवस्थामा अहिले आएर चाहिँ डिपिआर चाहिँ यहाँ स्वीकृतिको लागि हामी कार्यपालिकालाई यहाँ पेश भएको छ। यस विषयमा मेरो यहाँ यो सम्मानित कार्यपालिका सदस्य कार्यपालिकामा ध्यान आकर्षण चाहन्छु। यो योजना महाशाखाले जानी जानी यस्तो गरेको हो या यो के भएर यस्तो भएको हो, यो चाहिँ यहाँ अवगत गराइदिनु होला। र अर्को कुरा, धरान उपमहानगरपालिकाको जुन नयाँ बन्ने भवन छ त्यो चाहिँ टेन्डर लागेको छैन, त्यो चाहिँ अवगत छ मलाई पनि। यो आगामी साल गत साल स्वीकृति भएको मध्येमा दुईटा टेन्डर लाग्नु बाँकी छ, सायद यो आगामी साल लाग्छ होला। त्यसमा धरान उपमहानगरपालिकाको भवन पनि छ। यो डिपिआर पहिला बन्नुपर्ने या पछि बन्यो, टेन्डर अगाडि लाग्यो पछाडि लाग्यो, यसले चाहिँ के गर्छ? यो खास के हो? यो यसरी नै हो भने चाहिँ अब पहिला टेन्डर लाउँदै जाने लाउँदै जाने, पछि डिपिआर बनाउँदै जाने, हामीले पास गर्दै जाने हो कि? यो कुरालाई खुलस्त पारिदिनु कार्यपालिकालाई अवगत गराइदिनु म अनुरोध गर्दछु।
सुरज सर, यसको यो स्रोतको बारेमा पनि अलिकति भनिदिनु हुन्छ।
अनि यो वास्तवमा मैले अघि पनि भने, हामीले चाहिँ कार्यपालिकामा योभन्दा अगाडि पनि थुप्रै डिपिआरहरू बनेका छन् होइन, कुनै पनि कार्यपालिकामा आएर पास भएको छैन। यो चाहिँ अब तर के भने यो सुरुवात गर्नुपर्छ कार्यपालिकामा, त्यही कार्यालयले अथवा कार्यकारी अधिकृतले, प्रमुख तथा अधिकृतले अथवा नगर प्रमुखले मात्रै सही गर्ने भन्दा पनि त्यसको चाहिँ कार्यपालिकाले ओन गर्यो भने पछिलाई पनि चाहिँ भनौँ न एक किसिमले यो संस्थागत रूपबाट हुन जान्छ भन्ने हिसाबले चाहिँ आएको हो। यो बहुभाषिक विद्यालयको टेन्डर एग्रिमेन्ट चाहिँ भएको छैन, तर टेन्डर चाहिँ एक महिना अगाडि नै, एक डेढ महिना अगाडि नै भइसकेको, त्यतिखेर नै यो डिपिआर स्वीकृत भएर आइसकेको थियो। खालि के भने टेन्डर चाहिँ भयो तर कार्यपालिकामा यो डिपिआर स्वीकृतिको लागि चाहिँ आएको थिएन। मैले अघि नै भने यो सँगसँगै यो वर्ष हामीले 5-6 वटा अरू पनि डिपिआर गरेका छौँ, त्यसको पनि अब स्वीकृतिको लागि कार्यपालिकामा पेश गर्नुपर्ने अवस्था छ। अब यो चाहिँ आज अहिले भर्खर प्रमुख तथा अधिकृतसँग पनि बिहान छलफल हुँदाखेरि चाहिँ हतार हतारमा यो दुईवटा मात्रै लिएर आयौँ होइन, तर अर्को कार्यपालिकामा हामीले अरू पनि लिएर आउनुपर्ने अवस्था छ। यो चाहिँ डिपिआर स्वीकृत भएर मात्रै टेन्डर गएको हो, तर कार्यपालिकामा चाहिँ आज मात्रै पेश भयो।
यो डिपिआर चाहिँ पहिले हामीले जस्तो कार्यपालिकाले अनुमोदन
यो नयाँ चलन चलाउन आँटेको
सिस्टम बसाउन सिस्टम बसाउन
सिस्टम बसाउन
अब क्लियर भयो? क्लियर पनि हुनुपर्छ, धेरै रिसाउनु हुँदैन। ल
ए
होइन, अब
स्रोत त नेपाल सरकारको जनताको पैसा हो।
स्रोत चाहिँ बजेट यो बनाउने स्रोत हो, बनाउने स्रोत चाहिँ अब
माग्नुपर्छ।
होइन, यो हामीले आन्तरिक स्रोतबाटै गरेका छौँ होइन, आन्तरिक स्रोत सुनिश्चित गरेरै टेन्डर लागेको।
आन्तरिक स्रोतै हो।
अब यो कार्यालय भवनको पनि त्यो बहुवर्षीय आयोजनामा आएको थियो होइन, त्यसको पनि स्रोत सुनिश्चित भएरै गरेको थियो, आन्तरिक स्रोतबाटै हो।
नगरपालिकाकै
हजुर।
नगरपालिकाकै आन्तरिक स्रोत भयो त।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।